तिमीहरूको बसाइ ठिक छ कि छैन पहिला त्यो हेरेको के। सबैलाई आउँछ त? म एकजनालाई सोध्ने हो नि फेरि। ल तिमीले भन नानी, तिमीले भन, यसको एन्सर कति? ल यिनले भने ठिक हो कि होइन? यिनले भने ठिक हो? ल हात पनि तल राख। To NB, A is equal to 1 2 हुँदा NA is equal to 2, B is equal to 4 5 हुँदा NB is equal to 2। यहाँ एनएको भ्यालु पनि 2, एनबीको भ्यालु पनि 2, यो भएकोले अनि NA is equal to NB लेख्न सकिन्छ। यो भ्यालु पनि 2, यो भ्यालु पनि 2 भएको हुनाले यसलाई हामी NA equal to NB is equal to 2 पनि लेख्न सक्छौँ। जब यस्तो हुन्छ भने set A and set B are के लेख्ने? Equivalent, EQUIVALENT, equivalent sets भनेर लेख्ने। यसलाई सर्टकटमा सिम्बोल लेख्न सकिन्छ, A is equivalent to B, A is equivalent to B। यसरी एरोले जनाउन सक्छौँ, यस्तो देखाउन सक्छौँ नानी हो। इक्विभ्यालेन्ट सेटको इक्जाम्पल त्यही हो। If A equal to 1 2, B equal to 3 4 5, are these two sets equivalent sets? भन्दा here A is equal to 1 2, NA is equal to 2 and B is equal to 3 4 5 and NB is equal to 3. NA is not equal to NB. NA को भ्यालु र NB को भ्यालु डिफ्रेन्ट भएकोले यिनीहरू बराबर होइनन्। यस्ता सेटलाई हामी not equivalent भन्छौँ, not equivalent. कुरो बुझ्छ? अब बुझ्छौ? ए is equal to यहाँ 6 1 2 भयो, B is equal to 3 4 5 भयो भने त यी दुईवटा सेटमा भएको इलिमेन्टहरू र यहाँ भएको इलिमेन्टहरू त के भयो अहिले बराबर देखियो। बराबर हुन बित्तिकै फेरि यिनीहरू इक्विभ्यालेन्ट भए यो लेख्ने। Therefore A is equivalent to B भनेर लेख्न सकिन्छ। एमा ए कमा बी, बीमा बी कमा ए छ। Are these two sets equal sets? Two sets equal भनेको छ होइन, equal sets. A equal to AB and NA is equal to 2 भयो, B equal to BA, NB is equal to 2 भयो। Here NA equal to के छ? NB is equal to 2 and two sets A and B have same elements in same number. Therefore A equal to B. यही भएर यसलाई के लेख्ने? A बराबर B लेख्ने। इन इक्वल नम्बर भन्न पनि पाइन्छ है नानीहरू, इक्वल नम्बर भन्ने पनि थप्न पाइन्छ। ल, if A equal to factor of 4 and B equal to factor of 9, distinguish set A and set B whether they are equal or equivalent sets. फर्स्टमा फ्याक्टर अफ 4 मा के के हुन्छ ल भन। फ्याक्टर अफ 4 भनेको के के हुन्? अहिले अरूले होइन, यिनी हात त जसले उठायो त्यो मध्येको एउटा बच्चालाई मैले उठाउने हो कि उसले भने ठिक हो भने अरूले पनि ठिक रहेछ भन्ने कुरो बुझ्छौ। ल भन नानी, फ्याक्टर अफ 4 मा के के पर्छ? ल सुन है, यहाँ गफ गर्ने तल। ल भन के के होला? फ्याक्टर अफ 4 भनेको के के हुन्? ल अब अरू ल भन, तिमी डराउनु पर्दैन, बिग्रिए पनि यहाँ केही आपत्ति छैन। अहिले त तिमीले जे जानेकी छौ नि एउटा मिल्न सक्छ, सबै मिल्न सक्छ, एउटा बिग्रिए पनि मैले यहाँ केही भन्नेवाला छैन। अब सिक्ने हो नि त यो त।
मैले यहाँ खिचेको पनि छैन, बिग्रिएको फेरि खिच्ला भनेर डराइयो भने मिलाएपछि मात्रै। ल भन, के के होला फ्याक्टर अफ फोर? ल आउँछ भनेको विद्यार्थीले हात अरू कतिजनाले उठाएको थियो अरे? मलाई आउँछ भन्ने विद्यार्थी कतिजना थियो? जम्मा 1 2 3 4 जना। उसले पनि होइन हात उठाएको हो? हात उठाएको जतिकोले भन्न सक्छौ? ल हात उठाएको जतिकोले, ल तिमीले त्यहीँबाट भन ल। ऊ बहिनीले भने सुन्यौ? फेरि भन्नु त नानी, what are the factors of four?
होइन, वान हुँदैन फ्याक्टर।
ल ल
हुँदैन, टू टू मात्र हुन्छ।
ल हेर है,
अनि वान अनि वानले वानलाई उयो गर्नु कहाँको?
ल ल ठिक छ ठिक छ। त्यही भएर त अनि यो जानेका बिच पनि मैले कमजोरी पत्ता लगाइदिन्छु कि होइन, तिमीहरू बिच पनि छलफल गर्ने मौका भयो। अब यहाँ एउटा बहिनीले वान हुँदैन भनिन्, अरूले वान पनि हुन्छ नि भनिन्। अब अरूले के सिक्यौ त? हुन्न भन्ने सिक्यौ कि हुन्छ भन्ने सिक्यौ त? हँ, हुन्छ हो। ल तिम्रो विचारमा अब जानेकोले हात उठाऊ, यसका फ्याक्टर के के हुन्छन्? अब जान्नेले अब फ्याक्टर अफ फोर भनेर, फ्याक्टर अफ फोर भनेर जान्ने विद्यार्थीले हात उठाऊ। तिमीलाई आयो कि आएन? आयो? ल भन, तिमी आफै भन। ए 1 2 4 factor of the set B is factors of 9. What are the factors of 9? 1 3 9. ए ठिक हो? ल यसलाई र यसलाई हामी के भन्ने? इक्वल भन्ने कि इक्विभ्यालेन्ट भन्ने? कस्ता सेट इक्वल टु कति छ? 1 2 3। NB is equal to पनि 3, 1 2 3 and NA equal to, so NA equal to NB. यो दुईटा के भयो त? बराबर भयो, दुइटै 3 रहेछ। Therefore A is equivalent to B. Set A and B are equivalent set. Exercise 8.5 को यस्तै गरी गर्न सक्छौ? ल यो इङ्ग्लिस र नेपाली दुवै।